नमस्कार। आज हामीले यो हाम्रो इपिएस पाठको अन्तिम भाग 60 नम्बर पाठ हेरौँ है त। यसमा के लेखिएको रहेछ भन्दा बिमा सम्बन्धी रहेछ। बिमाबाट क्वेसनहरू आउँछ। अनि कसै कसैको पहिला पहिला पोहोर परार पढ्ने साथीहरूको भनाइ के थियो भन्दा बिमाबाट आएको क्वेसन गाह्रो हुन्छ भन्ने भनाइ थियो। तर मेरो विचारमा म यहाँहरूलाई सजिलोसँग बुझाउँछु होला। हेरौँ है। खुल्लो जा भनेको त कामदार भयो के रे। अब यो त जा भनेको त मान्छे हो, मान्छेबाट आएको। खुल्लो भनेको श्रमबाट आएको, श्रम गर्ने मान्छे भनेको। अब फोम भनेको चाहिँ बिमा। अब फो भनेको चाहिँ सुरक्षा गर्नु भनेको, फो भनेको के अरे सुरक्षा, फो भनेको सुरक्षा हो। अब हम भनेको चाहिँ, हम भनेको हम भनेर पढ्नुहोस्, एकदमै राम्रो, एकदमै राम्रो। जस्तो ख्याङ हम अनुभव, हम आफ्नै अनुभव, छे हम फोहम सुरक्षा आफूलाई। तर अब ग्रामेटिकल्ली पढ्ने हो भने हम भनेको हम नभएर खतरा भनेर भनेको है त। खतराबाट सुरक्षा गर्नलाई फोहम भन्दो रहेछ, खतराबाट सुरक्षा गर्नलाई। अब हमबाट भनेको खतरा जनाउने शब्द चाहिँ हम नो भनौँ है त। हम रो भन्यो भने के भयो? खतराको बाटो, डेन्जर बाटो। तपाईँहरू स्कुलमा बच्चा पढ्दाखेरि थाहा भयो, तपाईँहरू सानो स्कुलमा पढ्ने बेला भनेको थियो होला नि मम्मीले, एउटा राजकुमार थियो, त्यो राजकुमार चाहिँ कुन बाटो जान्छस्, जङ्गलको बाटो एकदमै डर लाग्ने छोटो बाटो जान्छस् कि एकदमै टाढाको बाटो न डर नभएको बाटो जान्छस् भन्दा राजकुमार चाहिँ एकदम बहादुर भएको हुनाले होइन त्यसले चाहिँ खतराको तर छोटो बाटो रोज्यो भन्ने आउँथ्यो नि। हो, त्यस्तोमा चाहिँ हमनो भनेको के हुँदैछ अरे खतराको बाटो। अब हममा जी थप्दिउँ, जी भनेको के नि ठाउँ, खतराको ठाउँ भनेको है त। यी बनेका शब्दहरू हुन त अरू पनि छन्, तर हामीलाई यसो अलिअलि सुन्नकोमा लागेको जस्तो छन्, तर हाम्रो किताबमा चाहिँ भेटाइया होइन है। फो भनेको सुरक्षा, हम भनेको खतरा, खतराबाट सुरक्षा गर्ने भनेको बिमा। अब बिमा भनेको के हो त्यसको व्याख्या अहिले हेरौँला। बिमा भनेको एकदम सिम्पल भाषामा तपाईँहरूले धेरैले बुझ्नु भएको छ, तर कोही कोही केटी बहिनीले र उमेर नपुगेका साना बहिनीले बुझ्नु भएको छैन भने यसमा सिम्पल भाषामा मिरी मिरी पैसा बुझाउनु पर्छ, दर्ता हुनुपर्छ, बल्ल फर्म पाइन्छ। यो बुझ्नुभयो भने धेरै हुन्छ। पहिले पैसा बुझाउनुहुन्छ, अब बुझाउनु भएन, दर्ता हुनु भएन भने बिमा हुँदैन। यति मात्रै बुझिदिनु भयो भने पनि धेरै राम्रो हुन्छ। फोटो हेरौँ त, एकजना यो त मसँग पढेर गएको साथी वाङचु लामा भन्ने फेसबुकमा पनि हुनुहुन्छ, उहाँ जस्तै रहेछ वाङचु लामा। उहाँले चाहिँ आफ्नो फेसबुकमा मेरोमा चाहिँ त्यस्तो लेख्नुहुन्छ। उहाँ चाहिँ पदमपुरको साथी हो, वाङचु लामा भन्ने साथीको जस्तै अनुहार रहेछ। म उहाँलाई फोन हान्छु। अनि यो हाम्रो सानो किताब चाहिँ उहाँले चेक गरिदिनु भएको, मेरै विद्यार्थी, तर एक रातमा पुरै चेक गरिदिनु भएको वाङचु लामा। ल उहाँलाई मैले सम्झेँ। यी पातली बहिनीलाई त मैले चिनिनँ है त, के अरे मोटुली बहिनीलाई त मैले चिनिनँ है त। ल अब बिमामा चाहिँ खाए के अरे बिमा फर्म तथा फर्म गुम, गुम भनेको पैसा, फर्म गुम भनेको सम्बन्धित शब्द, फर्म गुम भनेको कुनै अर्कोबाट पाउने पैसा, यो पाउने पैसा सम्बन्धित शब्द। अहिले यति मात्रै पढौँ। अब यसको क्रम हेरौँ, यहाँले टिकटकमा पनि मैले राखेको छु, टिकटकबाट पनि पढ्नु होला। श्याम सर कोरियन सर भन्ने टिकटकमा पनि राखिदिएको छु। यो क्रम हुन्छ है, सबभन्दा यसरी क्रमसितै जान्छ, क्रम क्रम भएर जान्छ। यो क्रमलाई चाहिँ बिर्सनु भएन है त। त्यसपछि यो सुरुबाट हेरौँ त, खाइपादा भनेको थुल्दा पनि भन्छ। यो चाहिँ दर्ता हुने काम, सबभन्दा पहिला इन्ट्री हुने काम। किन फर्ममा भन्छ, फर्ममा भनेपछि फर्म होइसामा पनि भन्न सकिन्छ। बिमा कम्पनीमा दर्ता हुने अथवा बिमामा थुल्दा हुने, सम्झनुहोस् थुल्दा हुन्छ, खुब परीक्षामा आउँछ यो। अब त्यसपछि न्यो, न्यो भनेको शुल्क, बिमाको शुल्कलाई नेदा तिर्नु, नेदा भनेको पे गर्नु, नेदा भनेको पे। अब नापिपादा भनेको भुक्तानी गर्नु, नापी भनेको भुक्तानी, यो दुइटामा एउटै भयो। यो चाहिँ पे भनेको तिर्नु, यो चाहिँ भुक्तानी गर्नु, एउटै शब्द हो। तर चाहिँ यो नेदा भनेको धेरै ठाउँमा परेको हुन्छ भने यो चाहिँ अलि सीमित शब्द, अलि यो आधिकारिक शब्द है त। अब पहिला यो काम गरिसकेपछि यो गर्ने। यो फेरि कस्तो हुनसक्छ भन्दा एकमुष्ट पनि हुनसक्छ, इल्सीगुम पनि हुनसक्छ, एकमुष्ट पनि तिर्न सकिँदैछ। एकमुष्ट भन्नाले यहाँले के बुझ्नुभयो होला भन्नुहोस् त, कुन छ हाम्रो प्र्याक्टिकल जीवनमा एकमुष्ट पैसा तिर्ने बिमाको कुन हुनसक्छ? मोटरसाइकलको हुनसक्छ। मोटरसाइकलमा हामीले एक वर्षको लागि एकमुष्ट तिरिन्छ। अथवा कुनै बिमा हुनसक्छ भने एकपटक बिमाको एक वर्ष जस्तो 50,000 तपाईँले तिर्दिनु भयो भने 80 वर्ष पुगेपछि अब मरे पनि नमरे पनि यति पैसा आउँछ भन्ने हुन्छ, त्यो एकमुष्ट हो। अब किस्ताबन्दी भन्न पर्यो भने छङनिम भन्छ।
भनेको किस्ता, यो चाहिँ किस्ता किस्ताको भयो है त। यो चाहिँ बेला बेलामा प्याकेज प्याकेजमा तिर्नलाई यस्तो भन्दो रहेछ, एकमुष्टलाई यस्तो। भुक्तानी गर्ने भनेको शुल्क भुक्तानी है, पहिला दर्ता हुन पर्यो अनि पैसा तिर्न पर्यो। अनि छङ्गु भनेको चाहिँ निवेदन गर्नुलाई के भन्छ अरे? सिन्सङ हादा। अनुरोध गर्नुलाई के भन्छ अरे? योगु हादा, योगु। अब यो सिन्सङ भनेको निवेदन भने, योगु हादा भनेको अनुरोध गर्नु। अरू अनुरोध भन्दा पनि डिमान्ड राम्रो हुन्छ अथवा माग राम्रो हुन्छ। अब यो छङ्गु हादा भने के भयो त? क्लाइम गर्नु भनेको, क्लाइम अथवा दाबी गर्नु, माग्नु भनेको। कसरी माग्ने नि? अलि लेखेर औपचारिक रूपमा माग्नु भन्दो रहेछ। ल भनेपछि यो बिचमा, अब यो बिचमा के घटना हुनपर्छ भन्दा एउटा सागन हुन्छ। सागन भने के नि? घटना घट्छ, घटना घट्नुपर्छ। र कहिलेकाहीँ चाहिँ खिगान चाहिँ माल्य हुन्छ, माल्य हुन्छ। के माल्य हो? खिगान माल्य हुन्छ है। अब कहिलेकाहीँ छोगन शर्त पनि माल्य हुनसक्छ, कुनै शर्त हुनसक्छ, कुनै शर्त राखिएको हुनसक्छ। बिमाहरूको त धेरै प्रकारका हुन्छन् नि त, कुनै मिति सकिएको हुन्छ। ल जस्तो मिति भन्नाले मैले अबको 60 वर्षमा, 60 वर्ष उमेर पुगेका अबको मितिबाट 60 वर्षमा पैसा यस्तो भनेर माग गर्न पनि सकिन्छ। कहिलेकाहीँ मेरो उमेर होइन, अथवा 2000 अहिले 25 साल छ भने 2078 सालको इङ्ग्लिस क्यालेन्डरको 78 सालको फेब्रुअरीको 9 गते अब मलाई पुरै फिर्ता दिने भन्ने भएछ भनेदेखि त्यो पनि हुनसक्छ। अथवा कुनै घटना हुनसक्छ, मोटरसाइकल ठोकिन सक्छ, आगो लाग्न सक्छ है, त्यो चाहिँ घटना है त। बिमामा दाबी गर्नु अरे, माग गर्नु। यो किन माग गर्न गएछ? फोटो हेरौँ त। यो त अपाङ्ग भएछ अथवा घाइते भएछ, के भएछ, थाछिदा भएछ। त्यसपछि सिम्सा हुन्छ अरे। सिम्सा भने के नि? खम्सा हुन्छ अरे, खम्सा अथवा खम्थो पनि भन्छ। चेक जाँच गर्नु है त। अब यसका थुप्रो छन्, खम्जिन भनेको स्वास्थ्य जाँच, यस्ता थुप्रो थुप्रै हुन्छन् यसका। सिम्सा अथवा खम्थो अथवा खम्सा हुँदो रहेछ। यो सिम्सा भने के हो नि? सिम भनेको मुटुबाट आयो, मुटु भनेको चाहिँ अलिकति मनन गर्नु, हेर्नु भन्न खोजेको, त्यही भएर अलि मनले चेक गर्नु भन्ने आयो। त्यसमा चाहिँ यसो मनन गर्नु, त्यो फेरि गहिरिएर जानु पर्दैन है। खम्सा भनेको रियलमा चेक गर्नु, तथ्यहरू हेर्नु। यो चाहिँ सिम्सा भनेको अलिकति मन खेलाउनु, मनले हेर्नु भने जस्तो, त्यसरी पढ्नु पर्दैन। यहाँले चेक जाँच गर्नु। त्यसपछि के हुँदैछ अरे? प्रदान गर्नलाई, पैसा प्रदान गर्नलाई चेक जाँच हुन्छ अरे। अब यस बिचमा, यो बिचमा यसलाई 1 नम्बर दिउँ, यसलाई 2 नम्बर दिउँ, यसलाई 3 नम्बर दिउँ, यसलाई 4 नम्बर दिउँ, कहीँ कहीँ चाहिँ फेरि यसलाई 5 नम्बर दिएर छिगुप हुँदा छिगुप फात्ता पनि भन्छ, छिगुप फात्ता प्रदान प्राप्त हुनु अथवा छिगुप थोइदा पनि भन्छ, प्रदान हुनु पनि भन्छ। त्यसलाई अलिक कम ध्यान दिनु होला। त्यसपछि यसलाई 5 नम्बर राख्न पनि सकिन्छ, नराख्न सकिन्छ, 6 नम्बरै राख्नेले अहिले गोम गुममा चाहिँ फात्ता, फात्ता भने के अरे पाउनु, फादा भनेको के हो नि? पाउनु है त, यो पाउनु भयो। सूर्याङ पनि भन्छ, सूर्याङ भनेको प्राप्ति भनेको हो। अब यो तर थादा भनेको के हुन्छ नि? थादा भनेको के हुन्छ अरे? चढ्नु, अनि जल्नु, अनि के हुँदो रहेछ? प्राप्त गर्नु, अनि अरू के हुन्छ? कफी बनाउनु। यस्ता यस्ता मिनिङ हुँदो रहेछन्। चढ्नु, जल्नु, प्राप्त गर्नु, कफी बनाउनु, थादा, यी पैसा पायो। यहाँसम्म बुझियो है त। क्रमशः रहेछ नि। यहाँलाई अझै राम्रो हेर्न मन लाग्यो भने मैले टिकटकमा सर राखिदिएको छु यसको क्रमहरू, यहाँले हेर्नु होला। क्रम किन हेर्नुपर्छ, क्रम किन फाइदा छ, किन फाइदा छ भन्दा अहिले म यो बेलामा छु अथवा अहिले यो बेला भइरहेछ भन्यो भने यो काम सम्पन्न भइसकेको रहेछ है त। जस्तो अहिले के गर्दै हुनुहुन्छ भन्दा अहिले त मेरो बिमाको चेक भइरहेछ भन्यो भने के भयो त? बिमा तिरेछ, शुल्क पनि तिरेछ, दर्ता गरेछ, शुल्क तिरेछ, घटना पनि घटेछ, अनि घटना घटेपछि मुद्दा पनि हालेछ, माग गरेछ, अनि यो भइरहेको रहेछ। अब यसपछि के हुन्छ? पाउने कार्यक्रम हुन्छ अथवा नपाउने पनि होला है त। हो त्यस्तो त्यो हुनाले यहाँले क्रम सम्झिनु भयो भने ठ्याक्क पत्ता लगाउन सजिलो हुन्छ। यो अलि फोहोर भएको हुनाले अलि सफा बनाऊँ न त। ल अब यो युवा खुब्य भन्नेलाई हेरौँ है। यो भनेको के भन्दाखेरि युवा भनेको चाहिँ त बिदा जस्तो अर्थ लाग्छ, बिदाको काम, खुब्य भनेको तलब। यो भनेर यसरी नटिप्नु होला, यसलाई कम ध्यान दिनुहोस्। तपाईँले एकदमै टिप्नै पर्ने एउटा शब्द छ, 70% भनेर टिप्नुहोस्, त्यसको तपाईँको पढाइ पास भयो है त। सम्झिराख्नुहोस् है, 70%। यो म राम्रोसँग बुझाउँछु यहाँलाई, मात्रै ध्यान दिनुहोस्। तपाईँ कुनै पनि कम्पनीमा, यो कम्पनीमा हुनुहुन्थ्यो है, तपाईँ काम गर्दाखेरि चाहिँ चोट लाग्यो, यहाँ के लाग्यो? चोट लाग्यो, अथवा बिरामी हुनुभयो, चोट पनि हुनसक्छ, बिरामी हुनुभयो, त्यहाँबाट जानुभयो हस्पिटली, अहिले हस्पिटलमा जानुभयो है।
हस्पिटलको यस्तो कलर बनाइदिउँ न त, हस्पिटलमा जानुभयो, त्यसपछि अनि हस्पिटलबाट तपाईँको ढाडको अपरेसन भयो, उदाहरणको निम्ति ढाडको अपरेसन भयो, 2 महिना हस्पिटल रेस्ट मान्नुहोस् उदाहरणको निम्ति। त्यसपछि 2 महिनाबाट फेरि किसुक्सा कोठामा रुम बनाउँ है त, रुममा चाहिँ फेरि 2 महिना बस्नुभयो। अब यो 2 महिना, यो 2 महिना अनि आउनुभयो भने यो युवा भनेको कस्तो भन्दा यो कम्पनी यो यहाँबाट हिँडेको मितिबाट हस्पिटलमा बसेको, फेरि रुममा रेस्ट गरेको, अनि जहिले कम्पनीमा आइन्छन् यो 3 यो बिचको अवधि, अहिले यहाँ 4 महिना जस्तो देखियो, 4 वर्ष पनि हुनसक्छ कहिलेकाहीँ। कुनै कुनै कोरियामा भएका उदाहरण नै छन्, उपचार गर्दैछ, निको भएकै छैन, राम्रो भएकै छैन, काम गर्न सक्दै सक्दैन। त्यस्तोमा चाहिँ अब पहिले सुरुमै 4 वर्ष भयो भनेदेखि त छुट्टै रकम पाउँथ्यो होला, तर चेक जहाँ डाक्टरले त निको हुन्छ भनेर उपचार गर्दा गर्दै निको भएन भने त लामो हुन पनि सक्छ। अनि डाक्टरले लेख्ने हो, सब डाक्टरको हातमा हुन्छ यो। अब बिरामीले पनि खै मलाई त साह्रै गाह्रो भएको छ डाक्टर साहब, म त उभिन नि भएन भने त हल्ली होला, न त नाटक गरेको यसले काम गर्न अल्छी लाग्यो भने त त्यस्तै पऱ्यो होइन काममा जानुपर्छ भनिदिन पनि सक्छ। यो अब त्यस्तो कुरा हामी गहिरातिर नजाऊँ। यो 70% भने के रहेछ अरे, यहाँबाट यहाँ गएर कोठाबाट त्यहाँ नाउन्जेलसम्मको जति पनि समय, मैले 4 वर्ष 5 वर्ष नि भनिसकेँ है, बुझ्नुहोस्। हो त्यो समयमा औसत तलबलाई चाहिँ फ्यङ्ग्युन भन्छ। औसत तलबलाई फ्यङ्ग्युन, फ्यङ्ग्युन भनेको के अरे औसत तलबको 70% पाइँदैछ, औसत तलबको 70%। ल फ्यङ्ग्युन। अनि यो फेरि कस्तो भन्नुहुन्छ भनेदेखि यसलाई यसो हेरिहालौँ है त। यो चाहिँ फेरि 3 महिनाको तलब जोड्छ, 3 महिनाको तलब, एक महिनाको, एक महिनाको अनि एक महिनाको, 3 महिनाको तलब जोडेर 3 बनाउँछ। कति हुन्छ 3 महिना तलब जोडेर, फेरि 3ले भाग गर्छ, अनि जति तलब आउँछ नि हो यसको 70%, यसको 70%। अनि यसमा फेरि बेसीको 70% होइन, एउटा राम्रो पोइन्ट यहाँ छ। हुन त हामीले यस्तो साह्रै गहिरिएर पढ्न त पर्दैन, अब हामीले सकेसम्म दुर्घटना हुम्ला र यस्तो हुम्ला भनेर कामना पनि गरिन्न, तर यो पैसा चाहिँ एकदमै राम्रो हुन्छ। किन भन्दाखेरि अब यो बेसिक तलबको 70% होइन, ओटी गरेको, नाइट गरेको सब पैसाको 70% दिन्छ। जुन हामीले वास्तविक तलब पाइएको हुन्छ नि त्यसको 70% दिने भएको हुनाले यो पैसा राम्रै आउँछ है त, राम्रै भन्नु पर्यो अब बिरामी भएर हस्पिटल बसेको मान्छेलाई। अनि के शब्दले जान्ने त, सबभन्दा तपाईँ 70%ले जान्नुपर्छ। 70% देख्ने बित्तिकै तपाईँ केसैमा वास्ते नहेर्ने के एमआरआई लाउनु होला। अब त्यहाँ शब्द के राख्छ भन्दाखेरि स्याङवाल अर्यप्ता भनेर भनिदिन्छ। स्याङवाल भनेको के हो नि, जीवनयापन गाह्रो। जस्तो अब बिरामी भएर हस्पिटलमा यो बसेको छ भने यसको जीवनयापन गाह्रो भयो कि भएन? अब यसको नेपाली रहेछ भने नेपालका परिवारलाई दुःख परिरहेको छ, उहाँ घर खर्च चले छैन, उसले पनि बिमाको रकम तिरिराख्नुपर्छ। कोरियामा बिमाको रकम प्रत्येक महिनामा बिमाको रकम तिर्नुपर्छ, विभिन्न ठाउँमा बुझाउनु पर्छ। अरू अरू बिमा छन् नि अब हामीले पढ्ने, अन्त बिचरा अब तलब कामै छैन भने त कसरी बाँच्ने त? त्यो भएको भएर यस्तोलाई 70% पाउँदैछ, जीवन गाह्रो भएको भन्ने भन्छ है त। अब यसलाई व्याख्या पनि अरे हेरौँला। अब यता जाऊँ, छाङे पोसाङे। छाङे भने के नि, छाङ भने के नि, लङ टर्म भनेको, छाङ भनेको लङ टर्म भन्नाले लामो समय भनेको, छाङे छाङ भनेको। हे भने के अरे नोक्सानी, लामो समय नोक्सानी भएकोलाई चाहिँ के भन्दो रहेछ अरे, अझ लामो समय पनि राम्रो हुन्न है। छाङ भनेको दीर्घायु हो के, छाङसु भनेको दीर्घायु भन्ने हामीले पढिएन पहिला, छाङसु भनेको दीर्घायु भनेपछि त अब यो लामो समय पनि राम्रो भएन, के भन्नु पर्यो यसलाई त, जिन्दगीभर भन्नु पर्यो। दीर्घायु भनेको त त्यही त हो नि, जिन्दगीभरको समय भनेको चाहिँ कोसाङ्गुम भनेको क्षतिपूर्तिको रकम। यसको छाङ हेको सिनोनिम के हो भन्नुहोस् त ल, छाङ, छाङ ए, यसको सिनोनिम यो हो। यो दुइटाको फरक के जान्नु पर्दैन, त्यो पनि जान्नै पर्यो भने यो चाहिँ जन्मैदेखि आएकोलाई पनि यता हुन्छ, जन्मैदेखि आयो भने पनि यता हुन्छ। यो चाहिँ पछि दुर्घटना भएर अथवा रोग लाएर भयो भनेदेखि यो जन्मैदेखि, जस्तो जन्मदेखि कसैको के रहेछ, एउटा आँखा नै नदेख्ने भएर जन्मिया रहेछ, जन्मैदेखि कसैको अब औँला रहन्छ, यो बुढी औँला नै छैन भने त्यति बेला छाङै भन्छ है त। अब फेरि अर्को कुरो ध्यान दिनुहोस्, अब छाङेलाई कोरियनमा परीक्षामा के कारणले कसरी के लेख्यो भने पत्ता लगाउनु त ल, छाङे पत्ता लगाउनु परेको छ नि त, हामीलाई त परीक्षामा त टक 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 चाहिन्छ, ए धेरै यस्तो यस्तो लामा कुरा त चाहिएन हामीलाई, हामीलाई त ट्याक्क ट्याक्क चाहिन्छ भनेको। त्यति बेला यसलाई के शब्द लेख्छ भन्दाखेरि ओरे ओरे छिल्यो हेतो, छिल्यो, छिर्यो, छिर्यो, छिल्यो जे पनि भन्ला। फादादो पाए तापनि, लामो समय पाए तापनि आन्नायो, आन्ना आयो भनेको ननिको भयो। लामो समय उपचार गर्दा ननिको भयो अरे, त्यो चाहिँ अपाङ्गमा गयो है त। परीक्षामा कसरी आउँदो रहेछ अरे? लामो समय छिल्यो पाए पनि आन्ना आयो, निको भएन भनेदेखि त्यो केमा गयो? अपाङ्गमा गयो। ल अब यो चाहिँ यहाँको परीक्षाको कुरो भयो। कोरियाको कुरा नै यसो सम्झौँ भने अब कोरियामा अपाङ्गको फेरि अर्थ के हो त नि भनेर भन्यो भने सामान्यतया दुर्घटना भएपछि थोरै मोरै अपाङ्गमा बनिहाल्छ। सुन्नुहोस् है, हाम्रोमा अपाङ्ग भने के हो? आँखा नभएको, कान नभएको, हात खुट्टा नभएको अपाङ्ग हो भने कोरियनमा होइन। कोरियनको व्याख्यामा के भन्छ भन्दा जुनसुकै दुर्घटना भएपछि केही न केही अपाङ्गमा बनिहाल्छ। जस्तै हेर्नुहोस् है त, अब मेरो हात भाँचियो, स्टिल हालिदियो यहाँ, अनि म के भएँ, 3 महिनापछि त टन्डडन भयो, हात त फेरि के भयो, टेन्डडन भयो, राम्रै भयो है। तर चाहिँ पहिला मैले कति किलो उचाल्थेँ, 80 किलो उचाल्थेँ नि त यो हातले, 80 किलो उदाहरणको निम्ति। अब मैले 70 किलोभन्दा उचाल्न सक्दिनँ भन्यो भने त्यो 10 किलोलाई नै अपाङ्गमा। अब मलाई यहाँ एसिड पऱ्यो, यहाँ मेरो गालामा एसिड पऱ्यो, अनि एक महिनासम्म उपचार गर्दा के के गर्दाखेरि के के गरेर के गरेर निको भयो। तर यसो हेऱ्यो भनेदेखि त कता कता दाग छ अरे, के केही न केही दाग छ अरे, केही न केही त यति त अपाङ्ग भयो भयो हुनाले यो चाहिँ लास्टमा डिसिजन गर्छ डाक्टरले, लास्टमा उपचार गरेको लास्टमा बल्ल आउँछ पैसा, किन भन्दा कति उपचार हुन्छ भन्ने त त्यति बेला गर्न थाहा हुन्न नि त। ल मैले सबै बताएँ त, अपाङ्ग भने के, अपाङ्गको कुन शब्दले अपाङ्ग भन्छ र कोरियाकोमा अपाङ्गलाई केलाई भनिन्छ भन्ने पनि भने। अब अगाडि बढौँ, यसलाई अब बन्दै गर्नुपर्ने भयो। अब यो चारवटा पेन्सनहरू भन्ने रहेछ है त। यो पेन्सन भनेको बुझ्नलाई म यसलाई छुट्टै फाइल पनि बनाउँछु अब है, त्यही पनि यसलाई सट्टै हेरिहालौँ। यो पेन्सनलाई कुन शब्दले बुझ्ने भन्ने बुझौँ र यो पहिला यसलाई बुझौँ। यो बिमा भनेको कुन बिमा भन्दा कोरियन मान्छे हाङ्गुक सारामले पनि गर्छन्। हाङ्गुक सारामदो खाइभेयो कोरियन मान्छेले पनि दर्ता गर्छन्। अब यसलाई सबभन्दा सजिलो बुझ्नलाई कोरियन मान्छेले पनि दर्ता गर्दा रहेछन्। ल यो सादे पोम भनेको के रहेछ भन्दा सावे पोएम पनि भन्दो रहेछ। सामाजिक बिमा भनेको कोरियन मान्छेमा पनि दर्ता हुन्छ। अब बुझिहाल्नुहोस्, विदेशीलाई पनि भयो, कोरियन पनि दर्ता हुन्छन् भन्ने आउँछ, जे शब्द त्यही आउँछ, कोरियनहरू पनि दर्ता हुने बिमा है त। अब यसलाई एकैछिन छोडेर हामी थोरै पहिला भागिहालौँ त एकछिन। ल हो, धेरै नै टाढा भागेछौँ नि त। यो बिमा हेर्नुहोस् त, अब पछि अर्को पाठमा पढ्ने बिमा विदेशी कामदारको बिमा भन्दो रहेछ। भनेपछि विदेशीलाई आएछ, यो कोरियनलाई आएछ यो वेगुकिन भनेपछि, तर यो चाहिँ कोरियनलाई पनि विदेशीलाई पनि रहेछ यो बिमा है त। तर विदेशीलाई पनि चाहिँ भने आएन यहाँ, के भनौँ नि, मैले के लेखेँ थाहा पाउनुभयो, कोरियनलाई पनि भनेर लेखेँ, त्यही शब्द आउँछ, जे आउँछ त्यही भनेको राम्रो है। ल अब मैले सुरु गरेँ। अब यो कसरी, यो बिमा भने के हो, कसरी बुझ्ने भन्ने यहाँहरूलाई म सजिलो बनाउँछु, यसलाई चाहिँ टिप्नु होला, सकेसम्म अहिले नटिपेर हेर्नु होला। यो खुङमिन यनगुम भनेको खुक भनेको देश भनेको, मिन भनेको जनता, देशका जनताको, यन भनेको वार्षिक भनेको, यन भनेको के नि वार्षिक भनेको है, अनि गुम भनेको पैसा। तर यो वार्षिक पैसा भन्यो भने सिधा फेरि भन्न खोजेको पेन्सन हो नि, फेरि पेन्सन भनेको यनगुम भनेको के रहेछ यो पेन्सन, यो यनगुम भनेको अब पेन्सन भयो। अनि किन वार्षिक आयो भन्दाखेरि पहिला पहिला पेन्सन चाहिँ वर्षको एकपटक मात्रै दिने चलन थियो कि पहिला पहिला जुन शब्दहरू बनाएको थियो नि त्यति बेला वर्षको एकपटक दिन्थ्यो। अहिले पनि हो नि त आर्मीहरूलाई 6 महिना एकपटक दिन्छ, त्यही भएर शब्द चाहिँ त्यसरी आएको। अब यो कसरी पत्ता लगाउने त? परीक्षामा हामीलाई यो यत्रो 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 हामीलाई त टक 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 पत्ता लगाउनु परेको भने म तपाईँलाई छुट्टै फाइल पनि बनाउँछु, सर सबै 8वटा बिमाको म लेखाएर तपाईँहरूलाई दिउँला अथवा म पढाएको फाइल राखौँला। तर सबभन्दा सहिलो यसलाई चाहिँ नोर्याङ भन्छ। नोर्याङ भनेको बुढो। यति आयो भनेदेखि तपाईँलाई सबभन्दा सहिलो। यो शब्द आउने बित्तिकै तपाईँहरू सोध्दै नसोध्नुहोस् है, बुढो बुढो है अथवा सुड्डी भन्ने आएछ भनेदेखि यतातिर लाउनु। यो नोर्याङ देख्ने बित्तिकै त्यतातिर ठोकिदिइहाल्छ आयो है त। अब यो चाहिँ यसको बारेमा अझै भनौँ, फेरि यति मात्रै पढ्ने है, तपाईँले पढ्ने बेला यति मात्रै ध्यान दिनु होला, यहाँभन्दा बढी ध्यान नदिनुहोस्। त्यही पनि अझै बढी पढौँ भन्ने हो भनेदेखि यो नेपाललाई लागू भएको छैन, नेपाललाई लागू हुनुपर्छ भनेर आन्दोलन पनि गरेका छन्।
अनि कोरियामा विभिन्न संस्थाहरू छन्, ए कोरियामा संस्था छन्, अध्यक्ष त कै छन् कै छन्। तपाईँहरू पनि कोरियामा गए कतिका अध्यक्ष हुने हो तपाईँहरू, ए सचिव हुँदै हिँड्ने हो, ए कति पार्टीका छन् यहाँ, है चितवन समाज भन्ने मात्रै कतिवटा छन् है। हो त्यस्ता संस्थाहरू छन्। यी संस्थाले खासै के गर्न भ्याउन्नन्, भ्याउँदा नि भ्याउँदैनन्, कामै गर्नुपर्छ, काम नगरी तलब आउँदैन। त्यही पनि कहिलेकाहीँ यसो बिदाको दिनमा गएर चाहिँ यसो आन्दोलनमा गर्छन्। अनि ती संस्थाहरूले यो कुरा राखेका छन्, नेपालको तर्फबाट दमदार कुरो राखिदिएका छन् उहाँका संस्थाहरूले, नेपाललाई पनि लागू हुन पर्यो भनेर। पैसा कति आउँछ नि यसबाट थाहा छ तपाईँहरूलाई? 18% आउँछ, 18% होइन त। प्रत्येक महिनामा 18% भनेको कति हो? 18 भनेको के हो भने 20 हो। सिम्पल भाषामा बुझ्नुलाई 20 है त। कुनै महिना कोही मान्छेको 2,50,000 3 लाख तलब छ भने त्यसको 20% कति हुन्छ? 60,000 जति हुन्छ। 60लाई अब 50,000 बनाऊँ, महिनाको 50,000 तलब आउँदो रहेछ। पर्सेन्ट होइन, एबाउट बनाएको, एबाउट आएको, यत्रो पैसा आउँछ यसबाट। तर नेपाललाई लागू भएको छैन। नेपाललाई किन लागू नभएको भन्नुहुन्छ भने कोरिया सरकारले नै, अब कोरियामा त माग हुन्छ, माग भएपछि कोरिया सरकारले सुन्छ है, अनौठाको चलन छ। कोरिया सरकारले चाहिँ वास्तै गर्दैन तर सुन्छ, अनौठाको चलन छ। मेरै कम्पनीको उदाहरण दिउँ न, मेरो कम्पनीमा के भएको थियो भन्दा नाइट काम गरिन्न भनेर नेपाली साथीहरू चाहिँ उजुर हाल्न गए, म चाहिँ गइनँ। उजुर हाल्न गएपछि ल को को नाइट काम नगर्ने हो, तपाईँले मलाई राम्रोसँग आज सोच्नुहोस्, आज रातभरि सोच्नुहोस्, तपाईँलाई नाइट काम गर्ने भनेर बोलाएको हो। नेपाली केटी मान्छेहरूले काम गर्नुहुन्छ, केटा मान्छे नाइट काम गर्न भनेर बोलाएको हो। गर्न सक्नुहुन्न भने भोलि विचार गरेर आउनुहोस् र त्यस्तै परे नेपाल फर्कन पर्यो भने तयारी पनि गरेर आउनुहोस् भनेर भनिदियो। साथीहरू त टुक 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 काम कसले पठाउँथ्यो नि, म त गइनँ। अनि भोलिपल्ट बिहान चाहिँ मिल्दैन भनेर भनिदियो, भने बुझ्नुभयो नि, मिल्दैन भनिदियो। तर मिल्दैन त भन्नु, तर भित्र रुल के गरिदियो भन्दा कि नाइट नखोज्नेलाई नाइट नदिनु, जसले खोज्छन् त्यसैलाई दिनु भनेर भनिदियो। हामी खोज्नेमा गइयो, नाइट खोज्ने गइयो। अनि जब तलब चाहिँ इन्टु 2 आउनु थाल्यो, अनि फेरि अर्का महिना 3 महिनापछि त हामीलाई पनि नाइट चाहियो भन्दै गयो फेरि। अनि किन यस्तो गर्छौ यार साथी हो, किन यस्तो गर्छौ? नाइटको काममा फेरि के छ भन्दा 3 घन्टा जति सुत्न पाइन्थ्यो, मजाले सुत्न पाइने, आनन्द, कसै कचकच नहुने, जानेको काम है, त्यस्तो सहिलो थियो। किन भनेको यस्तै त हो नि श्यामजी, कहिलेकाहीँ अब कुखुरा मासु खाइराखियो भने त मिठो हुन्न, अब खसीको खान मन लाग्छ, त्यो हो नि, त्यस्तो हो। त्यस्ता भएका साथीहरू पनि थिए है त। ल भनेपछि भन्नाले अनि यो कोरियामा चाहिँ यो कुरो चाहिँ राखेका छन्, राख्छन्। कोरियाले नसुने चाहिँ गर्छ तर सुन्छ कि, राखेपछि अनि कोरिया सरकारले नै नेपालमा आएर नेपालमा लागू गर्न पर्यो भनेर भन्यो। तर भन्दाखेरि कोरिया सरकारले साथसाथै के पनि प्रस्ताव राख्यो भन्दा तिम्रा कामदारलाई हामीले यो दिन्छौँ, यो पैसा हामीले दिन्छौँ, हाम्रा कामदारलाई तिमीले देऊ भनेर कुरा राख्यो। अनि यो उति बेला चाहिँ चिलिमे कता कतापट्टि कोरियन कामदारहरू रहेछ यहाँ नेपालमा, ए हो र, त्यसो त यसलाई त विचार गर्नुपर्छ भनेको सायद 9 वर्ष 10 वर्ष भयो विचारै गरिरहेको, अहिलेसम्म लागू भएको छैन। तर कुन सांसदले चाहिँ कुरा उठाएको छ है, कुन चाहिँ सांसदले यसलाई अस्ति कुरा उठाएको छ, यो यसरी आएको पैसा खेर गयो, नेपाललाई पाउनु पर्यो भनेर भनेका चाहिँ छन्। ल अब फेरि पैसा पाउने भनेको त हामीले हो, रेमिटान्सले गर्दा देशै धनी हुन्छ नि त। यतातिर जाऊँ, अब हाम्रा पालामा होस्। अब खनगाङ फोमतिर जाऊँ। स्वास्थ्य बिमा भन्ने बित्तिकै स्वास्थ्य भन्ने आइसक्यो, त्यहीँबाट बुझ्नुहोस्। अब यसमा तपाईँ how to ट्वाक्क जान्नु पर्यो, ट्वाक्क मिलाउनु पर्यो भने त्यसले केले मिलाउँछ भन्दा यसमा छिर्यो है, अब त्यसपछि छिर्यो, त्यसपछि ए बाङ हो, यो शब्द, यी तिनवटा शब्द आयो भनेदेखि सिधै खनगाङ फर्ममा लगाइदिनु होला। होइन त के अरे डायग्नोसिस, उपचार, एबाङ। एबाङ भने के नि प्रिभेन्ट। प्रिभेन्ट भन्ने शब्द किन आयो? किन भन्दाखेरि यो बिमामा हामी दर्ता गऱ्यौँ भने वर्षको एकपटक चाहिँ रोगै नलागे पनि प्री प्री चेक गर्न आउँछ, मिरी मिरी चेक गर्न आउँछ। जब मिरी मिरी हाम्रो सबै चेक गरिदिन्छ नि, रगत यस्तो फोक्सोहरू यस्तो यस्तो चेक गरेर लैजान्छ नि, ए समस्या देख्यो, प्रेसर देख्यो, डायबिटिस देख्यो भनेदेखि त औषधि खान दिन खुवाउँछ पहिले है, जुकाको औषधि पनि दिन्छ है। त्यो हुनाले एबाङ भयो, त्यही भएर एबाङ आयो है त। एकदम सजिलो, धेरै सोध्नै परेन। छिर्यो छिल्यो एबाङ। अब अर्को शब्द पनि आउन सक्छ, यहाँ लामो भएर मैले लेखिनँ। वर्षको एकपटकमा है इल्न्यने हानवंशिक छङ्गी जकुरो छिल्यो गरिदिन्छ, डायग्नोसिस गरिदिन्छ, वर्षको एकपटक नियमित रूपमा चेक गरिदिन्छ है त। यसको पैसा कति आउँछ नभनौँ, पैसा कति लाग्छ भनेर नभनौँ, 7% लाग्छ। ल सान्जे फोम भन्ने बित्तिकै सिधै कम्पनीभित्र इलहादागा पनि भन्छ यसले, काम गर्दा है त।
अब इलहादागा भने के नि? काम गर्दा। सान भने के नि? सान भने के नि? उत्पादन भनेको। अनि जे भने के हो नि? डिजास्टर, प्रकोप भनेको। काममा प्रकोप भयो अरे, काममा डिजास्टर भयो भने यसमा फेरि रोग पनि पर्छ है, फेरि सम्झिराख्नुहोस्। फेरि तपाईँले काममा प्रकोप भन्ने सोध्ने बित्तिकै के सोध्नुभयो? हात काटिएको, औँला काटेको, खुट्टामा घाउ लागेको मात्र नभइकन चिनी रोग लागेको, अब त्यो त्यहाँको केमिकलले असर गरेको, जे भए पनि काम गर्दा सकिहाल्यो। अब आउने नि यही हो इलहादागा। अब कहिलेकाहीँ के भन्छ भन्दा इलको चाहिँ ख्वान्गे भएर कामको सम्बन्धित भएर रोग लागेको। कहिलेकाहीँ भन्ने के भन्न सक्दा वैसा आने कम्पनीभित्र पनि भन्न सक्ला। तर यसको अर्थ यस्तो हो नि, कम्पनीको सम्बन्धित कामले, जस्तो हाम्रो यो कम्पनीको तपाईँको चाहिँ के काम रहेछ भन्नुहुन्छ भने यो प्यानलहरू बनाउने रहेछ, प्लास्टिकका ढोकाहरू बनाउने कम्पनी रहेछ, फिट गर्न तपाईँ गैँडाकोट जानु भएको रहेछ र त्यहाँ एक्सिडेन्ट भए पनि कम्पनीको कामले हुन्छ। त्यत्रो धेरै गहिराइतिर नजाऊँ, सिधै चाहिँ काम गर्दा भन्ने आउँछ। सान भने के अरे उत्पादन, जे भनेको डिजास्टर। यसमा डिजास्टर भन्दा तपाईँलाई के लाग्ला? चोट लाग्ला, होइन, रोग पनि हुन्छ। यति जान्नुभयो भने होला। अनि यो पैसा कसले तिर्ला भन्नुहोस् त? कम्पनीमा चोट लाग्यो भने आउने बिमाको त्यो सुरुको शुल्क कसले तिर्ला? साहुले तिर्न पर्ला। यो चाहिँ बुझिराख्नुहोस्, त्यो चाहिँ सजिलो हुन्छ। यो दुईटा कसले तिर्छ नि? यो दुईटा चाहिँ साहु र कामदारले तिर्छन्। साहु प्लस कामदार दुईटाले मिलेर तिर्ने हो यो पैसा। यो दुईटा पैसा यो चाहिँ कसले तिर्छ नि? साहुले तिर्छ। तपाईँलाई अलि यो पढाइ चाहिँ अलि फोक्चा पाता भयो, अलि बुझिएन भने पछि अरू फाइलहरूमा हेरिदिनु होला है त। यो खुवाङ फुयाम भनेको रोजगार बिमा हो, रोजगार है त। यो चाहिँ सबभन्दा यसको एकदम राम्रो पोइन्ट चाहिँ यो ऐच्छिक हो। ऐच्छिक भने के नि? अप्सनल अरे, दर्ता गरे पनि हुन्छ, नगरे पनि हुन्छ। कोही नेपालीले गरेको मलाई थाहा छैन, गरे होला नि कोही एक दुईजनाले, न त कोही दर्ता हुन्न। अब यसलाई कसरी पत्ता लगाउने? परीक्षामा कुन शब्द आएर पत्ता लाग्छ भन्दा यसलाई सिरप भन्ने शब्द छ। सिरप भनेको बेरोजगार। ल, यो भन्नुभयो भने यसको पत्ता लागिहाल्छ सबभन्दा। यसले के काम गर्छ भन्ने मैले बुझाएँ भने यहाँले बुझिहाल्नुहुन्छ। यसले के काम गर्छ भन्दाखेरि तपाईँ जुन काम गरिरहनु भएको छ, मतिर ध्यान दिनुहोस्, तपाईँ जुन काम गरिरहनु भएको छ त्यसैमा अझ बढुवा भएको काम पनि सिकाइदिन्छ। तपाईँ ग्यास वेल्डिङ गरिराख्नु भएको छ भने अब चाहिँ प्लाज्मा वेल्डिङ अथवा बिजुली वेल्डिङको पनि त्यही सिकाइदिन्छ। अथवा अलि नयाँ विषय पनि सिकाउन सकिन्छ। जस्तो तपाईँ किम्ची कम्पनीमा काम गर्नु भइरहेछ, अब त्यसपछि होइन म त पाउरोटीलाई पनि कसरी प्रिजर्भ राख्ने, एक महिनासम्म पाउरोटीलाई कसरी स्वस्थ बनाएर राख्ने, केमिकल कम प्रयोग गरेर भन्ने चाहिँ तालिम दिन्छ। तालिम दियो भनेदेखि तपाईँ के भयो, त्यो कम्पनीमा पनि तपाईँले के गर्न सक्नुहुन्छ, ल झगडा चल्यो भनेदेखि अब त्यहाँभन्दा अझ राम्रो कम्पनीमा जान सक्नुहुन्छ। अथवा वेल्डिङ गरिराख्नु भएको छ भने ओ साहुजी ल हेर्नुहोस् त, म प्लाज्मा पनि गर्ने मैले हो, ग्यास वेल्डिङ पनि मैले हो, बिजुली वेल्डिङ गर्ने पनि मैले हो, ल यसो तलब बढाउनु पर्यो भनेर बढुवा हुन पनि सकिन्छ। त्यही कम्पनीमा पनि भइयो, बढुवा हुन पनि पाइयो। अनि यो बेरोजगार भन्ने किन आयो नि भन्दाखेरि कम्पनी चेन्ज गर्नु पर्यो भने एउटा कम्पनीबाट अर्को कम्पनीमा जाँदा जुन 1-2 महिना 3 महिना भन्ने भने हामीले त्यो बिचको तलब पनि दिन्छ। यसमा दर्ता भयौँ भने मात्र, दर्ता नभए पनि दिन्न है त। रोजगारी बिमामा दर्ता भए मात्र दिन्छ, नत्र दिँदैन है त। यो चाहिँ कस्तो रहेछ भने ऐच्छिक रहेछ, ऐच्छिक। यो चाहिँ अब अलिक कमी नै आउँछ है। यसलाई किन आउन सक्छ भन्दा यो मान्छेले कुन बिमा दर्ता गरेन भन्यो भने सिधै सबभन्दा पहिला यही सोचे हुन्छ, किन गरे पनि हुन्छ नगरे पनि हुन्छ। ल यो चाहिँ के यसले के फाइदा दिन्छ अरे, बेरोजगारलाई त्यसपछि नयाँ काम सिकाउँदो रहेछ, भइरहेकोमा पनि थप सिकाउँदो रहेछ है त। नयाँ काम पनि सिकाइदिँदो रहेछ, ग्यास वेल्डिङमा अब थप भएर अलि अर्को पनि सिकाउँदो रहेछ, बेरोजगारलाई हुने भयो। ल यसको बारेमा अझै डिटेलमा हेर्ने भए उसमा हेर, अहिले शब्द रहेछ नि यता। इप्चुङ भनेको प्रुफ भनेको, यसलाई चाहिँ अब छिङ्ग पनि भन्छ, छिङ्ग भनेको पनि आधार प्रमाण भनेको, छिङबिङ पनि भन्छ, यो भनेका प्रमाण भनेको है त, प्रमाण। अब विरोबी भनेको उपचार, फी भनेको फिसबाट आएको उपचार खर्च, उपचारको। नुगुना भनेको जोसुकैले, अदिना भन्यो भने के हो जहाँसुकै। नुगुनाको नुगुदुन्जी पनि हुन्छ, नुगुदुन्जी, अधिदुन्जी, यसको चाहिँ नाको सतै दुन्जी लाउन नि मिल्छ है, सहिलो हुन्छ। अधिदुन्जी भने के हो नि जहाँ पनि, नुगुदुन के अरे अदिना भने के हो नि जहाँ पनि। हेथेक भनेको के हो नि सबभन्दा राम्रो, फाइदा नभनौँ बेनिफिट भनौँ, यसको ट्याग राम्रो आउँछ उत्तर। फाइदा भन्यो भने अलि अब इक भन्ने शब्द हुन्छन्, ती अलि नराम्रा, त्यति अलि राम्रा इक भन्छ, सुइक भन्छ। यी भनेका फाइदा भए, प्रफिट भयो, फाइदा शब्द हो। यो चाहिँ अलि राम्रो शब्द हो, यो चाहिँ बेनिफिट हो। बेनिफिटलाई के भनौँ? फाइदै भनेर लेखौँ। के भयो नि त, शब्दै छैन। प्रफिट र बेनिफिटको हाम्रोसँग त्यस्तो राम्रो शब्द छ त? छैन है त। ल अब फ्यङ्गन बी, बी भनेको पैसा, हस्पिटलको पैसा। साबजु भनेको साहु भनेको, साहुका सिनोनिमहरू हामीले धेरै लेखियो है, धेरै पटक लेखेको हुनाले नलेखौँला। छेहादा भनेको चाहिँ त अब नेपालीमा के भन्छ त्यो, अब यसलाई के भन्छ अरे, सोहागा आन्थेदा, सोहागा आन्थेदा। ल अनि छेहादा भनेको त अर्को हाम्रो किताबमा पनि लेखेको रहेछ, बिहान एकजना बहिनीले पनि भन्नुहुन्थ्यो, के अरे बहाना, बहाना। तर हुन त हो कि, तर यसको अर्थ यहाँ चाहिँ भएन, दुईटा अर्थ भएको हुनाले यसलाई बहाना भन्ने नपढेर हुन त हो, तर चाहिँ के जानु पर्यो, सोहागा अन्त त पाचक नहुने, सोहा भएन अरे, यसलाई छेहादा। इभन आदा भनेको भर्ना हुनु, थोएवन आदा भनेको के अरे डिस्चार्ज, यो चाहिँ डिस्चार्ज भयो, भर्ना डिस्चार्ज। अब यहाँले जान्नुभएकै छ, अब इब भनेको त छिर्नु भन्ने शब्द हो, इब भनेको त छिर्नु, जानेकै छ, घरिघरि लेखेकै छ, त्यही पनि मुखले भरि भनौँ न त। इबाकादा स्कुल भर्ना हुनु, सुइबादा सामान ल्याउनु, इब्गु इन्ट्रान्स, इप्सा इन्ट्रान्स, इप्चाङ इन्ट्रान्स। ल इब भनेको छिर्नु। अब थोए भनेको त के हो नि, क्यान्सल, थोए भनेको क्यान्सल, निस्कनु भनेको। अब अगाडि बढौँ है त। यसमा केही हाम्रो फाइलहरूमा केही देखिन्छ कि हेरौँ। ओहो धेरै पो छ त, साँच्चै धेरै पो छ त। फर्म बिमा खेइनी व्यक्ति अथवा थान्छेका ग्रुपले यगिछि मोथान, यगिछि मोथान भने के हो? यहाँभन्दा पहिला पनि आइसकेको थियो। नसोचेको, नसोचेको, सागो, सागो, दुर्घटना, रोग, क्षति आदिको थेबी आयो। थेबी आधा भने के हो नि? चुनबी आधा, चुनबी, चुनबीकै भनौँ। अब यहाँ थेबी र चुनबीको त यहाँले जान्नुभएकै छ, थेबी र चुनबीको है त, थेबी र चुनबी त यहाँहरूले जान्नुभएकै छ। मैले यो यसो टिपिराखेँ त, यो थेबी र चुनबीको बारेमा टिकटकमा मलाई यसो बनाउन मन लागेको छ, मैले यसलाई टिपिराखेँ है त। मैले अहिले टिपेर राखेँ भने अहिले बिर्सिन्छ। ल थेबी आयो भनेको त्यसको तयारी गर्नको निम्ति मिरी पहिले ती मिरी फोन पोम्न्यो त्यो पैसा, त्यति बेला बुझाउने पैसालाई के भन्दो रहेछन्? बिमा शुल्क भन्दो रहेछन्, पहिला बुझाउने शुल्कलाई। नेनन नेता गर्ने, अनि नाजुङ्गे पछि, मुन्जेगा स्याङ्गिमान मुन्जे आइलाग्यो भने तोकिएको रकमलाई क्षतिपूर्ति पाउने, क्षति पाउने। अनि छेदो भनेको के? प्रणाली। ल भनेपछि बिमा भनेको के रहेछ भन्दा व्यक्ति अथवा ग्रुपले नसोचेको दुर्घटना, रोग, घाटा, क्षति आदिमा तयारी गरी पहिल्यै शुल्कलाई तिरेर भविष्यमा समस्या आइलाग्दा तोकिएको रकमलाई क्षतिपूर्ति पाउने प्रणाली हो। अब गुम भनेको त पैसा, यो पैसा भनेको के हो भने हामीले पाउने पैसा। फोम ख्याके तारा, फोमको ख्याक अनुसार, सम्झौता अनुसार दुर्घटना, रोग, मृत्यु, घाटा, सोने भनेको क्षति आदि फाल्सेङ्गेसेल्ते आइलाग्दा कम्पनी त्यस्तै संस्थाबाट, कुनै कम्पनी पनि हुनसक्छ बिमा कम्पनी, कुनै संस्थाले खाइब जाएके दर्तावालालाई छिगुप आनन्द प्रदान गर्ने पैसा। छिगुप भनेको यहाँ प्रदानको सट्टा अब दिनु लेखौँ न, दिने पैसा। युवा खुबिया भनेको 70% भन्ने याद छ यहाँलाई, 70% भन्नुहोस् एकदम सहिलो। अमुसाङ कामजन्य डिजास्टर इलादागा थाछिन ख्याङ्गु, यो भनेको के रहेछ नि काम गर्दा चोट लाग्ने अवस्था। इन्हे भनेको कारणले आधारित भई, इनादा कारणले, इरुल हाजी काम गर्न मोथागे थुसिल्ते गर्न नसक्दा त्यो अवधिसम्म कामदार एगेलाई प्रदान गर्ने क्षतिपूर्ति पैसा हो। आधार चाहिँ के हो रे? प्रदान गर्ने आधार के रहेछ? औसत तलबको 70% युवक इल्सु। अनि बिदाका दिन 70% अनि बिदाका दिन कति बिदा भयो, बिदा भन्नाले बिदा भनौँ, त्यो बिदा त बिदा कस्तो रहेछ भन्दा हस्पिटलमा सुतेको र कोठामा सुतेको पैसाको दिनको चाहिँ सङ्ख्यामा 70%ले कति पर्छ। अब अपाङ्गतिर जाऊँ हामी। छाङे पोसाङ्गुम, अपाङ्ग भने के? छाङे पोसाङ्गुम सान्जे कम्पनी दुर्घटना सानब छेरो यिनै आधारित भई सिन्छे शरीर शरीर यङ्गु जगुरो, यङ्गु भने के नि? स्थायी रूपले पर्मानेन्टली, पर्मानेन्टली। यङ्गु जगुरो भनेको चाहिँ यङ्गोनी भन्ने नै हामीले यहाँभन्दा पहिला आए जस्तो लाग्छ। यङ्गोनी भनेको निरन्तर सब संसार रहेसम्म भन्ने अर्थ हो कि संसार रहेसम्म है त। स्थायी रूपले छाङे अपाङ्ग, छाङे यो छाङे यो छाङे दुइटैमा यो छाङे यो छाङेको फरक के अरे? यो चाहिँ अब दुर्घटना भएको, यो चाहिँ जन्मदैदेखि पुलाई पनि जोड्छ यसमा। सिलिन्डर भनेर पढे हुन्छ, यस्तो गहिरिएर पढ्न पर्दैन। गा नासिल्ते हुँदा नामा ना त्यो बाँकी हुँदाखेरि नामा त्यो बाँकी भयो भने के अरे, के बाँकी भएको अरे? यो चाहिँ यो बाँकी अपाङ्ग बाँकी हुँदा राष्ट्रको त्यस्तै खोङदान कर्पोरेसनले, बिमा कर्पोरेसनले कामदारलाई प्रदान गर्ने क्षतिपूर्तिको रकम। ल क्षतिपूर्ति भन्नाले के भनौँ, दुर्घटना आदिद्वारा शरीरमा अब स्थायी रूपले अपाङ्ग बाँकी हुँदा राष्ट्र त्यस्तै बिमा संस्थाले कामदारलाई प्रदान गर्ने क्षतिपूर्तिको रकम के हुँदा सबभन्दा यो अपाङ्ग हुँदा भन्ने जाने भयो। यो हुँदाखेरि दिने पैसा यो, यो हुँदाखेरि दिने पैसा यो। ल पेन्सन बिमा, पेन्सन भनेको त हामीले बुझिहाल्यो, बुढो हुँदाखेरि भन्ने थियो कि त्यसमा राष्ट्रबाट उन्याङ्गानन सञ्चालन गर्ने खोङजक औपचारिक यनगुम पेन्सन प्रणाली हो। जनताको नौ नौ भनेको नि वृद्ध, छाङे अपाङ्ग, मृत्यु। ल सबभन्दा बढी यो आउँछ, तर यहाँ नोर्यान लेख्ने चलन छ, यहाँ नौ लेखेको छ। वृद्धपछि अपाङ्ग भएपछि मृत्यु भएपछि थेबिहे जोगिनको निम्ति मेदाल फोम न्योरुरो न्यानान। तर मेदाल भनेर भने पनि हाम्रो लागि मेदाल होइन है त, यो चाहिँ गल्ती लेखेको यसमा। हाम्रो लागि त के हुन्छ, इल्सीगुम है त। हाम्रो लागि चाहिँ के हुन्छ अरे, इल्सीगुम एकमुष्ट दिन्छ। अब नेपाललाई त दिँदैन, अरू देश जस्तो फिलिपिन्सलाई दिने बेलामा हिँड्ने बेलामा चाहिँ जम्मै पोको एकै पुष्ट दिन्छ। हुन त पेन्सन भन्ने आयो, जस्तो पेन्सन भनेपछि एकैपटक पाउने हो र होइन, किन भन्दाखेरि पेन्सन दिन दुःख हुने भएको हुनाले उसले एकमुष्ट पैसा झ्याम्म दिन्छ, त्यसलाई पेन्सन नाम राखिदियो है त। भनेपछि प्रत्येक महिनामा आउँदो रहेछ कि एकमुष्ट आउँछ? एकमुष्ट आउँछ। यहाँ चाहिँ प्रत्येक महिना लेखेको, यसलाई मैले काटिदिएँ। नाजुङ्गेपछि पेन्सन छरम नाउनन थोन, पछि पेन्सन जस्तै आउने पैसा हो अरे त्यो फान्नन छेदो पाउने प्रणाली हो। ल स्वास्थ्य बिमा, स्वास्थ्य बिमा भन्ने बित्तिकै त के अरे मिरी मिरी आउँछ, उपचार खर्च गरिदिन्छ। अझ यसो गहिरेर पढौँ है त, स्वास्थ्य बिमा हेरौँ भने यसलाई अझ राम्रो हेर्नुहुन्छ भने औषधिमा 70-75% चाहिँ त्यसले छुट दिन्छ औषधिमा, त्यो बिमामा दर्ता गरियो भने। अनि जाँचमा चाहिँ 50% छुट दिन्छ, जाँचमा चाहिँ 50% छुट दिन्छ यसले, औषधिमा 75% गर्छ। किन यस्तो गरेको होला? किन भन्दाखेरि जाँच्न त मान्छे बिना कमाइ पनि जाँच्न सक्ला, ए जाउ मलाई टाउको दुःख भन्दै जाँच्ला, ल मेरो यस्तो जाँच्नु भनेर जाँच्न जाला, जाँचमा आधी वर्ष आधी बेहोर्नु पर्ने रहेछ, डाक्टरले लेखेर औषधि गर भनेर दिइसकेपछि त अब 75% चाहिँ सरकारले छुट दिएको। अनि यसमा के के पाइँदैन नि, प्लास्टिक सर्जरी जस्ता कुराहरू अब डाक्टरले सिफारिस बाहेक, अनि दाँतमा किराले खाएको पाइयो, दाँतमा राम्रा बनाउँछु भनेर चाहिँ दाँतलाई पुरै चेन्ज गर्न चाहिँ पाइएन। हाम्रो नेपालतिर चलन त छैन। कोरियामा तपाईँ कोरियनका फिल्ममा हिरो अथवा हिरोइनहरूको दाँत हेर्नुहोस् त, सबको राम्रो हुन्छ, मेरो जस्तै हुन्छ, किन भन्दा सबै मिलाएको अरे के, हाँस्न भएन मेरो जस्तै हुन्छ भनेपछि त। ल यता जाऊँ अब स्वास्थ्य बिमामा जाऊँ है त। फेरि रोग अथवा घाइ साँगे घाइते, रोग अथवा घाइते हस्पिटल उपचार पाउँदा हस्पिटलको पैसा फुदामुल दायित्वलाई छुरीकी घटाई, हस्पिटलको दायित्वलाई घटाई है त, हस्पिटलको दायित्वलाई घटाई छुरीकी उयो घटाउनको निम्ति राष्ट्रबाट सहयोग दिने अब सावे भनेको सामाजिक ग्यारेन्टी भनेको सामाजिक ग्यारेन्टी गरेको प्रणाली हो। अर्थात् हस्पिटलको खर्च इल्बु, इल्बु भनेको पार्सियल्ली, इल्बु भनेको पार्सियल्ली, नेपालीमा के लेखौँ? पार्ट अथवा भाग भनौँ न। कुनै हस्पिटलको खर्चको कुनै भागलाई खनगाम खोङ्गन खोङदान, यो चाहिँ यो बिमा कम्पनी, त्यो बिमा कम्पनीले थेसिन नेचुम्दा सट्टामा तिर्दिन्छ, सट्टामा तिर्दिने प्रणाली। उपचारको खर्चको कुनै पार्टलाई सट्टामा तिर्दिने प्रणाली। ल, सान्जे पुअम भने के नि? कम्पनीमा काम गर्दाखेरि दुर्घटना भएको सानब छे, यो सान्जे भनेको सानब छे रहेछ, यसलाई छोटकरी त्यसरी बनाएर रहेछ, सानब छे सान्जे। पोसाङ पोहम क्षतिपूर्ति रकम हो यो। छुरिमालो घटाउने शब्द, अब घटाउने रे, छुरिमाल भनेको निचरेर बनाउँदाखेरि बनाएको अरे, यो शब्दलाई निचरेर यो बनाएको अरे। खुल्लो जग्गा कामदारले काम गर्दा थाची घना चोट लाग्ने अथवा फ्यङे खल्ले सेल्ते रोग लाग्दा थे खल्ले सेल्ते छिरोफी यतातिर गए त आइलाग्दा छिरोफी उपचारको अथवा उपचारको भनौँ, यसलाई त औषधिको खर्च भनौँ, फोसाङ्गुम क्षतिपूर्तिको रकम दिने राष्ट्रबाट सामाजिक बिमा अन्तर्गत पर्छ अरे। अहिले हामीले चारवटा बिमा अन्तर्गत परेको हुनाले यहाँ पनि सावे, यहाँ पनि सावे लेखिदियोस् है। अब चारवटा बिमा भने के हो फेरि? चारवटा बिमा जुन पढेका थियौँ नि, त्यो भने के हो? राष्ट्रले जनताको रोग, दुर्घटना, बेरोजगार, बुढो आदि खतरालाई जोगिनका निम्ति, फेरि पढौँ, जनताको रोग, दुर्घटना, बेरोजगार, बुढो आदिलाई जोगिनका निम्ति नौ थुमुल थेबी आयो भनेको जोगिनको लागि तयारी गर्नको निम्ति खाङ्जेरो जबरजस्ती, खाङ्जेरो एकदम कडा रूपमा खाइप हादोरो दर्ता गर्ने गरी हान गरिएको चारवटा काजी बिमाको प्रणाली हो। गर्नै पर्दो रहेछ। खाङ्गादा भनेको के रहेछ? कडा जबरजस्ती गर्नै पर्छ। फोसाङगुम भनेको त पैसा, त्यो फोसाङगुम भनेको पैसा भनेको के भन्दा सिम्पल यहाँ जे लेखेको होला अहिले हामीले बुझौँ न। फोसाङगुम भनेको चाहिँ पहिला हामीले बिमामा तिर्यो, बिमा तिरेपछि फिर्ता आउने पैसा हामीलाई फोसाङगुम भन्छ। पहिला हामीले जुन बिमा तिरिन्छ नि, तपाईँले मोटरसाइकलको चाहिँ तेस्रो पक्षको बिमा गराउनु भयो, केही पैसा तिर्नु 5000 रुपियाँ तिर्नुभयो होइन, अनि तपाईँले मान्छेलाई ठोक्नुभयो भने त्यसको उपचारको खर्च दिने पैसालाई फोसाङगुम भन्छ। तर यसको अलि अर्को अर्थ पनि छ, कहिलेकाहीँ दर्ता नै नगरी पनि सरकारले दिनलाई पनि फोसाङगुम भन्छ है। त्यस्तो नआउला, त्यही पनि मैले बुझाइराखेँ। जस्तो अब नारायण नदीको तिरमा कोही मान्छे बसिरहेछ, गरिब परिवार बसिरहेछ, घर पनि लैदियो सबै लैदियो भने बिचरा लैदियो भनेर सरकारले दिने पैसालाई पनि फोसाङगुम भन्छ। उसले कहाँ पैसा तिर्या? मेरो घर लैजाला नारायणीले भनेर पैसा तिर्या छैन। हो, त्यस्तोमा सरकारले दिने पैसालाई पनि फोसाङगुम भन्छ है त। सारामी मान्छे एसाङाजी मोथान, एसाङादा भने के नि? कल्पना, परिकल्पना। ए भने के हो नि? प्री। साङ भनेको चाहिँ कल्पना हो, ए भनेको प्री, प्रिकल्पना हाजी मोथान गर्न नसकेको। फिए, फिए भनेको नेपालीमा के भनौँ? अब बाधा, असर, घाइते भन्ने अर्थ आउँछ। ना अथवा सोने क्षति। इबुसिन्ते इप्ता भनेको के? लाउँदा भनेको पर्दा। त्यो सोनसिरुल घाटालाई अनु जङ्दो केही जति, केही जति पुरा चाहिँ हुँदो रहेछ है साथी हो। घर बगेर ल भन्दैमा घरैको पैसा त आउँदो रहेछ, केही जति मात्रै आउँदो रहेछ। ल कुरा त यहाँ त खतरा पो लाग्यो है मलाई, केही जति अरे पुरा त दिन्न अरे, केही जति। मेउगी उहिले के हो यो मेउदा भनेको? मेउदा भनेको हामीले पुर्नु भनेर पढेको होइन, पुर्नको लागि रे। मेउदा भनेको चाहिँ जुन त्यो खोबिल्टो भएकोमा यसो पुटिन लाएर पुर्ने भन्ने पढिएन काठको काममा हो, त्यही पुर्नको निम्ति देशबाट, देशले नै गर्दो रहेछ आयो शब्द, देशबाट कम्पनीबाट आदिको छिकुपानन थुन प्रदान गर्ने पैसा। अन्त्यमा हेरौँ मान्छेले नसोचेको, अब फिए भनेको क्षति, सोने भनेको क्षति आइलाग्दा त्यो घाटालाई केही जति पुर्नका निम्ति देशबाट कम्पनी आदिबाट प्रदान गर्ने पैसो। हस् है त, पैसालाई के भन्ने रे? पैसो। अब अगाडि जाऊँ, खाली ठाउँ भन्ने रहेछ। इबनादा भनेको भर्ना हुनु, कहाँ भर्ना हुनु?
हस्पिटल भर्ना है त। छङ्गु आधा भनेको दाबी गर्नु, क्लाइम गर्नु। युवा भनेको 70%, सिधै 70 लेखौँ, हामीलाई बुझ्नलाई सजिलो हुन्छ, हामीलाई सजिलो बुझ्ने हो कि। सान्झे आधा भनेको कम्पनीको दुर्घटना, कम्पनीभित्र भएको दुर्घटना। इरादाका काम गर्दा नमजियस लडेर थारिरुल थाच्छसिमिदा खुट्टामा चोट लाग्यो, त्यसैले सुसुल फातको सुसुल पाएर अपरेसन लिएछ। हान्दाल तोङान एक महिनासम्म फ्यङ्वने युवने सुमिदा हस्पिटलमा भर्ना भयो, पास्ट टेन्स, हस्पिटलमा भर्ना भए एक महिनासम्म। इरुल मोथाजीमान काम गर्न नसके तापनि डट डट ए खाइब ठोएस, केमा भएर? यसमा भएर, पक्का पनि योमा भएर है त। सान्जे फुवामे खाएब थिएछ, यो कम्पनी दुर्घटना बिमामा दर्ता भएर खोएसस भई राखेर डटटुल फादाल सुल्ताको हामीले डटर पाइन्छ हो भनेर भनेका छन्, डटरलाई पाउन सकिन्छ हो भनेर भने भनेपछि 70%लाई, किन भन्दा ऊ त हस्पिटलमा छ, 70% पाउन सकिन्छ हो भनेर भन्छन्। त्यसैले आवश्यक कागजलाई तयारी गरेर बिमा कम्पनीमा रियागो आम्निदा भनेपछि दाबी गर्नु पर्यो। दाबी गर्नलाई के भन्छ? छङ्गु हा हा रियागो आम्दा, छङ्गु गर्ने विचार छु, योजना छ। ल साथी त यस्तो भएछ नि त, हेरौँ त ल, यहाँ लडेछ, हस्पिटलमा बसेछ अनि दाबी गरेछ, यो के गरेको? जहाँ चेक जाँच भएको त्यो चाहिँ दाबी गरेको त किन दुईवटा फोटो एउटै आयो, किन यस्तो भयो? यताको खै दाबी गर्नु निवेदन गर्नु त एउटै हो। ल ठिक छ, जे भए पनि सोल्टी खतमै भएछ है त। ल है तेरिका। अब ग्रामर हेरौँ है त। नुन फारामे भनेको चाहिँ एकदम सजिलो ग्रामर हो, एकदम इजी ग्रामर। यसलाई चाहिँ यसलाई एकदम सजिलोमा भनौँ भने ल भन्नुहोस् त यहाँले के भनेर भन्ने रे? एकदम राम्रो, धन्यवाद छ। नराम्रोमा परेको हुन्छ, नराम्रोमा पऱ्यो, राम्रोमा परेको हुँदैन, सकिहाल्यो। अब एउटा सजिलो बनाएर हेरौँ भनेको यो चाहिँ नुन फारामे भनेको नराम्रोमा, सिम्पल हुन्छ भाइ। दक्पुने भनेको थक्पुने भन्ने रहेछ भनेदेखि राम्रोमा है, यो चाहिँ केमा भयो? राम्रोमा। अब अर्को बिचमा हेरौँ भने यो बिचमा हेरौँ भने राम्रो नराम्रो खुल्दैन, गित्ते मुनि सामान्य रूपमा है त, यस्तो सरले बुझ्नलाई। तर परीक्षामा यी दुईटा नै आउँछ, यी दुईटा नै आउँछ है, सम्झिराख्नुहोस्। अब तपाईँ एक नम्बर मिल्छ कि दुई नम्बर मिल्छ पत्ता लगाउँछ है त। म यहाँलाई क्वेसन गर्दैछु है, पानी क्वेसन गर्दैछु अहिले, पानी आएकै छ के अरे है त। अब फिगा ओदा पानी आएको, ओनन थक्पुने, यसरी ओनन फारामे अथवा ओन थक्पुने के हुन्छ है त। तपाईँले मिलाउने काम तपाईँहरूको काम। पानी आएको एक कि दुई होइन, बनाउँदैछु नि, मैले बनाउँदैछु नि। सियोन हेजायो, सियोन हेजायो, शीतल हुँदै गयो, थक्पुने भयो। त्यसो अब यसको पालो आउँदैछ है त। फिगा पानी थक्पुने अथवा के अरे फारामे, नुन फारामे, के अरे म्यौ भनेको चाहिँ धानको बिरुवालाई म्यौ है त, अथवा नोङ के नोन खेतमा है त, नोनेस इलेस, नोनमा काम गरे। अब फारामे कि थक्पुने? थक्पुने नि। बारीमा यसरी अहिले पानी नआएका बेलामा, यस्तो खडेरीको बेलामा पानी आएर खेतमा गएर काम गर्न पाएदेखि त धोमै राम्रो है त। अझ एउटा बनाऊँ न त, लास्ट बनाऊँ है त है। अब त्यसपछि के भएछ भन्दाखेरि गाडी छुटेछ, गाडी छुटेछ है त। छुटाउनुलाई के भन्छ नि? नछिदा है त। छारुल नोछिदा अनि थक्पुने हुन्छ कि फारामे हुन्छ है त। नछिदा गाडी छुटाउनु डट डटले गर्दा नानन आन्चुगसयो, म चाहिँ मरिन, अरू सब चाहिँ लडेर नारायणीमा गाडी फालिदियो, सबलाई लडेर नारायणीमा फालिदियो अरे के, हामी चाहिँ बाँचियो अरे, म चाहिँ धन्न गाडी छुटेको कारणले गर्दा धन्नै बाँचेँ भन्नु भने के भयो? थक्पुने भयो। ल है त। ल, पछाडि हेर्नुपर्छ है, अगाडिको राम्रो होइन, पछाडिको राम्रो। अब यसलाई हामीले बनाएकोबाट हेरौँ है त, मैले यहाँ बनाएको छु, त्यसबाट यसो हेरौँ भने कस्तो रहेछ। यहाँ त केही रहन्छ त हो, ल यहाँ त केही पनि देखाएन नि त। ल यहाँ यसो हेरौँ, अब यसमा के रहेछ भन्नुहुन्छ भने नुन फारामे भन्ने रहेछ। तपाईँले यसलाई ध्यान दिनुहोस्, पहेँलोलाई बढी ध्यान दिनुहोस् त। पहेँलोलाई नकारात्मक परिणाममा हुन्छ, अप्रत्याशित हुन्छ, बाह्य कारण हुन्छ अरे। बाह्य कारण भनेको के आफूले बनाएको हुन्न के। जस्तो हेर्नु न, पानी आउनु मैले बनाएको हो, गाडी दुर्घटना लडेर खोलामा हालिदिनु मैले बनाएको हो, यस्तोमा चाहिँ मेरो कारण हुन्न, अर्का कारण हुन्छ, त्यही भएर त्यस्तो हुँदो रहेछ। नुन फारामे कहाँ परेको हुँदैछ यो, यसको बारेमा हेरौँ त। यो नकारात्मक परिणाम हुन्छ अरे। छागा माखिनन फारामे गाडी जाम भएको नतिजा नुजस सयो ढिला भयो, ढिला हुने त राम्रो कुरो भएन है त। गीते मुने भने सकारात्मक नकारात्मकमा हुँदो रहेछ। सामान्य मुनप भयो, सामान्य हो अरे। नाल्सिका छोकिते मुने मौसम असल भएकोले गर्दा नागा सयो गएँ, त्यो चाहिँ छुट्याउनै सकिएन, राम्रो नराम्रो चाहिँ भएन। आशा अस भन्ने पनि सामान्य कारण हो, दुवै प्रकारकोमा परेको हुन्छ, यसमा नराम्रोमा नि परेको हुन्छ अरे। फेगा खोप्पा छ पेट दुखेर फाबुल मगज सयो, त्यही पनि सग भने कस्तो हुन्छ अरे, आफ्नो कुरो हुन्छ, यसमा आफ्नो कारण बनाइन्छ, आफ्नो कुरो सब यो सब भन्ने बित्तिकै आफ्नो कुरो हुन्छ है त। अब नुरागो भने के हो नि, नुरागो भनेको ग्रामरको बारेमा सर्नुहोस् त ल। उस्तै उस्तै ग्रामरहरूको मैले फरक लेखेको है। नुरागो भने कस्तो नि, यस्तो नगर्न परेकाले आफैले गर्न परेको हुन्छ, त्यो आफै समावेश हुन्छ, आफैले गर्न, एउटै काम गर्दा अर्को काम गर्न नसकेको प्रयास हुन्छ अरे। लाचारी जनाउने रे, वा खतरा शब्द त आयो त यहाँ त, लाचारी रे, यो त खतरै शब्द हो नि त, लाचारै भइन्छ अरे। जस्तो हामीले यहाँको पढौँ न त, छोना अनुरागो फोन गर्न परेकाले गर्दा म थुरस सुन्न सकिनँ, लाचार भयो त्यो सुन्न सकिनँ, यता फोन हान्न परेको थियो उता सुनेन। अब त हिजो किन आएनौ मेरा मान्छे, तपाईँ मेरी बहिनी किन आउनु भएन? खोङ्गु हानेर आएको, सुअबुल हानेर आएको, सुअब गर्न परेकाले गर्दा आउनु आएन, उता त्यही समयमा आउनु पर्थ्यो। यो नुरागोमा के हुन्छ नि याद छ यहाँहरूलाई, त्यही समयमा यता यो गर्न आउन पर्थ्यो, तर यसले चाहिँ यता डिस्टर्ब गरे हुन्छ, आफैले गरेको हो नि, फेरि अर्काले गरेको होइन। पढ्न आउनु पर्ने नि उहाँ हो, होमवर्क गर्ने पनि उहीँ हो, आफ्नै कारण हो है त। अब यहाँ हेरौँ न त, फोन गर्ने पनि उही हो, नसुन्ने पनि त्यही हो, त्यही मान्छे हो, बाहिरी होइन, आकाशबाट चड्कनी परेको भन्ने होइन, आफ्नै कुरो हो है त। यता जाऊँ, यो अलि भेटाइन्न, यसलाई नपढे नि हुन्छ। नरम कारण रे, वा कारण पनि कस्तो नरम भन्ने हुन्छ, नरम नरम कारण हुन्छ है, अलिक कम नै परेको हुन्छ। जनाउने विनम्र अभिव्यक्ति गोएछ भन्ने हुँदो रहेछ। फिगोन हागो हेछ, थकित भएँ भनेर इल्चिक छास्छ अथवा सुत्यो भने नि हुन्छ, थकित भयो भनेर चाँडै सुत्यो। ल अब एमा भन्दा नि एमा ध्यान दिनुहोस्। अब यो 2 नम्बर भयो, यो 3 नम्बर, यो 4, यो 5, अब 6 नम्बरलाई चाहिँ ध्यान दिने, परीक्षामा यो र यो खुब आउँछ। त्यो हुनाले थक्कुने भनेको के रहेछ, सकारात्मक राम्रो कारण जनाउनेमा धन्यवादको भावना हुन्छ अरे यसमा त। ओहो धन्यवाद पो हुँदो रहेछ है त। सिङ्गु थक्कुने साथीको कृपाले गर्दा, साथीले गर्दा हाप्क्य के यो पास भए, यसमा चाहिँ राम्रो हुने कारण हुँदैछ। ल यही नै फरक रहेछ। यसलाई यहाँहरूले यसो यसो टिपेर कतै यसो राख्नु होला। फेरि हामी त्यसैमा जाऊँ। अब यहाँको पढ्दै यो चाहिँ राम्रोमा कि नराम्रोमा रे? राम्रोमा। आन्जनवारुल आनसिनन फारामे नलाको नतिजा फादाके मिकुरो जस्तो भुइँमा चिप्ने। अब भुइँमा चिप्लेको राम्रो कि नराम्रो? नराम्रो। फिगा नमु मानी ओनन फारामे ओ छागबोल मथे सयो, पानी धेरै आएको नतिजा चाहिँ दिउँसोमा कामलाई गर्न सकिन, पानी धेरै आएर। वे यङल मत खास, किन भ्रमण जानुहुन्न? खाम्किए खल्लिनन फारामे, खाम्की लागेको नतिजा मत खास जान सकेन, खाम्की खल्लिनाले गर्दा जान सकेन। अब यता जोडोमा हामीले जोडा मिलाउने हो। छागपुल हादागा काम गर्दा सोहुनुल हातलाई थाचिनन फारामे चोट लागेको नतिजा छिर्योरुल फादा सयो, छिरो पाए, चोट लागेकोले गर्दा उपचार पाए, चोट लागेको गर्दाले उपचार पाए, थाचिँदा भएको हुनाले काम गर्दाखेरि हातलाई चोट लागेको नतिजा उपचार पाए। फाबुल नमु पाल्ली बाटलाई धेरै चाँडो। अब मक्ताबाट के भयो? मग्नन फारामे, अब भात चाहिँ धेरै नै चाँडो खाएको नतिजा छ्यान छे छे आन खत खात खायो, छ्यान भयो जस्तो छ अरे। छ्यान भनेको चाहिँ के अरे सोआगा आन्थेदा। यो भयो भने के खाने नि अब ल भन्नुहोस् त? सोहाजे खाने। यो भयो भने के खाने? सोहाजे। सो भने के नि? ल्याप्स पारिदिने, ल्याप्सै पार्ने औषधि। अब यता जाऊँ। वनमुखी, वनमुखमा भनेको काठमा खुमङ्गल दुल्कोलाई छालमोत, छालमोत तुल्थाबाट भनौँ न, तुल्थाबाट, तुल्था के भयो? तुन्नन फारामे, गल्ती दुल्को पारेको नतिजा थासी छागपुल हेया दियो, फेरि गर्नुपर्ने भयो। खेदानेस नमजिनन फारामे, नमजिदा भएको नतिजा थारिरुल थाछेसयो। फेन्थुरुल छालमुत छिलादा छिलहानन फारामे, गल्ती गरेको चाहिँ नतिजा गल्ती गरेको थासी छागपुल हेया दियो, फेरि काम गर्नुपर्छ। त्यो छिलादा भन्ने सम्झना छ यहाँहरूलाई। जस्तो अरूमा जेमा पनि जिलादा हुन्छ, यो ज हुन्छ जेमा पनि, जस्तै हेरौँ भनेदेखि अब बेल्चा हान्नु भन्नु पऱ्यो भने के हुन्छ नि? साप छिलादा। मान्छे हान्नु भन्नु पऱ्यो के हुन्छ? मान्छे जिलादा, मान्छे जिलादा। ड्राइभर जिलादा भनेको के हो? ड्राइभर हान्नु। अब थारिमजी लादा भनेको के हो? थारिमजी लादा भनेको चाहिँ अब आइरन हान्नु, आइरन गर्नुहुन्छ भने यसमा चाहिँ फेरि छिलादा हुन्छ है त, त्यसलाई छिल हुन्छ। तपाईँले सम्झे राम्रै छ, नसम्झे परीक्षामा त्यसरी त नआउला। ल, तरजिदा भनेको खस्नु, यसको मिनिङ त धेरै नै हुन्थ्यो नि होइन त। अब मान्छे खस्नु पनि यही हो, सामान खस्नु पनि यही हो, फेल हुनु पनि यही हो, मूल्य घट्नु पनि यही हो, टाढा हुनु पनि यही हो, टेम्परेचर घट्नु पनि यही हो, सस्तो हुनु पनि यही हो, जे कुरा पनि खस्नुलाई उनलाई तरजिदा, टेम्परेचर खस्नु पनि यही हो। अब सागो थाङ्गादा भनेको दुर्घटना आइलाग्नु, इन्काउन्टर हुनु, थाङ्गादा भनेको इन्काउन्टर खुब राम्रो हुन्छ है। खोजाङ्गिनादा भनेको बिग्रनु, अनि नखो खाँदा भनेको राखी जानु, राखेर जानु। अझै फ्यङ्गने खास यो हिजो हस्पिटलमा जानुभयो। छिङ्गुका छागपुल हादाका काम गर्दा सागोरो थाङ्गानन फारामे दुर्घटना भएको नतिजाले गर्दा फ्यङ्गने योबन एक्को दुन्यो। गतुने भने के नि? रहस्य। हस्पिटल भएको होइन त भनेको यसले यसो रहस्य बताउँछ। रहस्य भने के हो नि त्यसो भए? रहस्य भनेको सुन्ने मान्छेलाई थाहा छैन, यो भन्नेलाई त थाहा हुनै पर्छ, न त के भन्नुहोस् र बिचरा, सुन्नेलाई थाहा छैन है त। यो ग्रामरको यसरी सम्झिराख्नु पर्यो। वे अनुल फोमे खाइपोल मोथेसयो। आज बिमामा किन, अलि ठुलो बनाउनु त, आज बिमामा किन दर्ता हुनु भएन? आज किमामा बिमामा किन दर्ता हुनु भएन? वेकुन थुङ्रोक चोलु किसुक साए किसुक सामा के होला? नोक्खो, नोक्खो खागी खानन फारामे, नोक्खो खानन फारामे राखेर गएको नतिजा मोथेसयो गर्न सकिन। आज किन दर्ता गरेन अरे भन्दाखेरि आज चाहिँ त त्यो विदेशी कार्ड नै लिएर जान सकेको रहेछ, अनि त्यसैले नेल हागिरो यसै भोलि गर्ने योजना छ, निदो छ। सिगुम सान्जे पोमल फातको इस्सयो, अहिले सान्जो पोम पाइराख्नु भएको छ नि, अहिले चाहिँ सान्जे पोम पाइराख्नु भएको छ नि। ने इरुल हादा काम गर्दा सादारी हेस, खसेकोलाई त होला होइन, तर जिनन थक के अरे फारामे खसेको नतिजा हरिरुल थाच्छा चाहिँ हरिलाई चोट लागेको अरे। काम गर्दाखेरि भर्याङबाट चढेको नतिजा चढेर हरिलाई चोट लागेको थियो, चोट लागेको भएको हुनाले चाहिँ यहाँ फारामे परेको। वे अझै नृत्य थुकेनेसयो, हिजो किन ढिलो गरी अफिस छुट्नुभयो? किन ढिलो गरी अफिस छुट्नुभयो? ठिकेगा खाप्चागे मेसिन अकस्मात बिग्रेको होला, बिग्रेकै रहेछ। खोजाङ्गी नानन फारामे नतिजा नृत्य थुकेनेस ढिलो अफिस। डाइलेग हेरौँ अब समय। सिन्सुसी खोयङ हगाजेरो हाङ्गुके वन इपिएस सिस्टमद्वारा कोरियामा ओन आएका।
इपिएस सिस्टमद्वारा कोरियामा आएका वेकुन खुल्ले जादो विदेशी कामदार पनि सान्जे पोमोल फादल सुइसयो यो कम्पनीभित्रको दुर्घटनाको बिमा पाउन सक्छ। फेरि पढौँ। सिलसुसी खोयङ अगाजेद्वारा कोरियामा आएका विदेशी कामदार पनि सान्जे पोममा पाउन सकिन्छ। कम्पनी दुर्घटना बिमाभित्रको पैसा पाउन बिमाको पैसालाई पाउन सकिन्छ। सान्जे पोमुन यो कम्पनीभित्रको बिमा चाहिँ खोयङजुगा फान्दुसी साउले कम अनिवार्य। कसले दर्ता गर्नुपर्ने छ अरे? साउले अनिवार्य खाए पेया थेनिका गर्न पर्ने भएकोले गर्दा नुगुना जसले पनि, नुगुना जसले पनि पोमगुमुल पैसालाई फादल सुइसयो पाउन सकिन्छ। मुसुनिरी सयो के समस्या छ हो, के प्रब्लम छ होला? अब एउटा काल्पनिक कुरा गरिहालौँ है त। साउले नभन्दै दर्ता गर्न बिर्सेछ अथवा दर्ता नै गरेन्छ, दुर्घटना भइयो भने के हुन्छ नि? पुरै साउले पैसा तिर्नुपर्छ, साउलाई घाटा पर्छ। अब साउले तिर्नु पर्यो। ए तिर्दिन म निस्कन्छु भन्न पाइन्न, बहुतै गाह्रो छ। कोरियामा कतिसम्म गाह्रो बनाइदिएको छ म यहाँलाई बुझाउँछु है। उदाहरणको निम्ति तपाईँ जुनै कन्स्ट्रक्सन भइरहेको छ, यहाँ कुनै कन्स्ट्रक्सन छ, खाल्टो खनेर राखेका छन् घर बनाउनलाई, राति एउटा मान्छे रक्सी खाएको मान्छे यसो हेर्न गएर ढुलुक्क खसेर त्यहीँ घाइते भएछ मरेछ भने त्यो कन्स्ट्रक्सनको मान्छेले पैसा दिनुपर्छ। किन यस्तो नियम बनाएको नि? हेर्न जाँदा मान्छे लड्यो भने किन बनायो नि? किन बनाएको भन्दा पहिला के समस्या आएको रहेछ भन्दाखेरि ज्यालादारी काम लगाउने, ज्यालादारी मान्छेलाई काम त लगाउँछन् नि, जतिसुकै लाउँछन् नि, अथवा हप्ता दिनमा काम लाउने। अनि सोध्यो भनेदेखि यो त हाम्राको कामदार होइन भन्दैन, कामदार होइन, यो कपडै लाएन भनेर भन्यो। एउटा एउटा न्यु पारेर कामदारहरू साउ भाग्ने भएपछि अब नियम के बनाइदियो, त्यो हन्जाङभित्र दुर्घटना हुने बित्तिकै तेरो जिम्मा भनिदिइसक्यो, अन्त बाहिरी मान्छे नछिराउने जिम्मा पनि उसको, यस्तो कडा बनाइदियो, भाग्न पाएन। तपाईँलाई म चाहिँ कानुनको विद्यार्थी भएको हुनाले म यहाँलाई सुनाउँछु। मान्छे मार्यो भनेदेखि मलाई थाहा छैन, मलाई केही थाहा छैन, म त बोल्दिनँ भन्न पाइन्छ। तर मान्छे मारेको तपाईँलाई आरोप लाग्यो भने म बोल्दिनँ भन्न पाउनुहुन्छ। बोल्दिनँ भन्ने बित्तिकै नि प्रमाण पुऱ्याउनु पर्छ, अर्काले मारेकाले प्रमाण पुऱ्याउनु पर्छ। तर ड्रग्स छ भने, ड्रग्स तपाईँको साथमा भेटियो, तपाईँको गोजीमा अथवा झोलामा ड्रग्स भेटियो भने मलाई थाहा छैन भन्न पाउँदैन। उसले यो मेरो होइन भन्ने कुरो चाहिँ उसको जिम्मा भयो। अब उसको जिम्मा भयो, मलाई थाहा छैन नि भन्न पाइन्न, के हो भन्ने कुरा उसको जिम्मा भयो। अब सरकारले छ भनेर मात्रै भनिदिए मुद्दा चलिहाल्यो है त। त्यस्तै जस्तो एकदमै कडा बनाइदिएको छ है त। छिङ्गुगा साथीले छागपुल हादागा काम गर्दा, साथीले काम गर्दा दागा भने कस्तो रे, एउटा काम गरिरहेको बेला मार्को आइलाग्छ है त। थारीरुल थाछिनन फारामे खुट्टालाई चोट लागेकोले गर्दा इबनुल हेक्क धोनियो, गदुने भने के रे रहस्य। 그런데 병원비가 많이 나올까봐 आउला के भनेर खक्चङ्गाको टेन्सन भइरहेछ। इरुल हादागा थाछिस्म्यन चोट लाग्यो भने सान्जे पमुल फादर सुइसयो, सान्जे पाउन सकिन्छ। कुरीको अनि के हो चिकचाङ नि, चिकचाङ हो भनेदेखि ल हेर्नुहोस् है त। फेरि यहाँ हेरौँ त ल, काम गर्दा चोट लाग्यो भने सान्जेको पैसा पाउन सकिन्छ। अनि चिकचाङ हो भनेदेखि चिकचाङिन भनेको के हो नि, कर्मचारी मान्छे हो भने खनगाङ पमुल खाए थोयसिल बिमा कम्पनीमा दर्ता हुने भएकोले गर्दा उइरो उपचार खर्चको हेथेक भने के नि फाइदा भनौँ, बेनिफिट पनि फादरसिपको यो पाउन सकिन्छ। किन गयो भन्ने परेको भयो, त्यहाँ दुईटा पाइँदो रहेछ के, एउटा कम्पनीभित्र दुर्घटना भएपछि त्यो कम्पनीमा साउले दर्ता गरेकोबाट पाइँदो रहेछ, एउटा त्यो हामी आफैले पनि जसरी पनि अब स्वास्थ्य बिमामा दर्ता हुने भएको हुनाले गर्दा त्यो बिमाबाट पनि उपचार खर्चलाई पाइँदैछ। गयो भनेको दुईटा कारणले जोड्दा बनेको हो। र छिङ्गुआन्ते साथीलाई फोम हेथेकुल बिमाको फाइदालाई फादर सुइतागो पाउन सकिन्छ भनेर, दागो भने के नि अप्रत्यक्ष कथन भनेर पाल्ली चाँडै आल्य चुया जानकारी गराउनु पर्ने भयो। ने मादुसिदो तपाईँ पनि, मादुसी भने के हो नि तपाईँ पनि छागपाल्ते काम गर्दा छोसेमासेयो अथवा के भयो छुइयासेयो। यसलाई कसले पढ्ला, म पढ्छु भन्ने के छ, तपाईँ पढ्नुहुन्छ।
진수 씨 고용허가제로 한국에 온 외국인 근로자도 산재보험금을 받을 수 있어요? 산재보험은 고용주가 반드시 가입해야 되니까 누구나 보험금을 수 있어요. 무슨 일이 있어요? 친구가 작업을 하다가 다리를 다치는 바람에 입원을 했거든요. 그런데 병원비가 많이 나올까 봐 걱정하고 있어서요. 일을 하다가 다쳤으면 산재보험을 받을 수 있어요. 그리고 직장인이면 건강보험에 가입되어 있을 테니까 의료비 혜택을 받을 수 있을 거예요. 그래요? 친구한테 보험 혜택을 받을 수 있다고 빨리 알려줘야겠어요. 네, 마두 씨도 작업을 할 때 조심하세요.
धन्यवाद छ। अब 마두 씨는 친구는 지금 어디에 있어요? 병원에 있어요. होइन? हस्पिटलमा छैन र? हो। अनि 직장에서 일하다가 다치면 무슨 보험을 받을 수 있어요? के बिमा पाउन सकिन्छ? 산재, 산재 है त। कम्पनीभित्र छ भने 산재, कम्पनी बाहिरको चाहिँ पछि पढौँला है, अर्कोमा पढौँला। 허리를 수술하다, हरीको अपरेसन गर्नु रे, 받다 의료비 혜택। यसलाई उच्चारण गरेर पढौँ त टाठो भइन्छ कि। 무슨 일로 오셨어요? 허리 수술을 받는 바람에 일을 못하고 있어요. 의료비 혜택을 받을 수 있을까요? 먼저 취급 심사를 받아야 하니까 서류를 제출하세요. पहिला जाँचको खम्सा, जाँचको चाहिँ प्रदानको जाँच पाउने भएकोले गर्दा कागजलाई पेश गर्नु हो।